चर्चित र नयाँ अनुहारको प्रतिस्पर्धासँगै चितवनमा चुनावी माहौल, रासोपाको जितलाई रोक्न अन्य दललाई चुनौती। सरकारले निर्वाचन सार्न खोजेको एमालेको आशंका, एकै चरणमा चुनाव हुनुपर्ने नेकपाका संयोजक दाहालको भनाई। रुस र युक्रेन बीच अबुधाबीमा वार्ता सुरु, पछिल्लो रुसी आक्रमण अमानवीय भएको बेलायतका प्रधानमन्त्रीको टिप्पणी। र साफ अन्डर-19 महिला च्याम्पियनसिप फुटबलबाट नेपाल बाहिरियो, पछिल्लो खेलमा बंगलादेशसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
नेपालमा पहिलो पटक विक्रमसम्म 2015 सालमा जनताबाट निर्वाचित संसदका लागि आम निर्वाचन भएको थियो। 2007 सालको राजनैतिक परिवर्तनसँगै मुलुकमा प्रजातन्त्र स्थापना भएको 8 वर्षपछि पहिलो पटक आम निर्वाचन गरिएको हो। यसै सन्दर्भमा आज हामी पहिलो आम निर्वाचनका विविध पक्षबारे तयार पारिएको सामग्री प्रस्तुत गर्दैछौँ।
नेपालमा प्रजातन्त्र बहालीपछि 2007 साल फागुन 7 गते शाही घोषणा गर्दै त्यति बेलाका राजा त्रिभुवनले आम निर्वाचन गराउने प्रतिबद्धता व्यक्त गरेका थिए। केही महिनापछि निर्वाचन आयुक्त नियुक्त गरे पनि राजा त्रिभुवनको घोषणा अनुसार तत्कालै निर्वाचन हुन सकेन। तर समयक्रममा 2015 साल फागुन 7 गतेदेखि संसदका लागि निर्वाचन भयो, जुन नेपालमा बालिग मताधिकारको आधारमा भएको पहिलो आम निर्वाचन बन्न पुगेको इतिहासका पुस्तकमा उल्लेख गरिएको छ। सो निर्वाचनमा 109 स्थानमा मतदान भएको थियो। निर्वाचन आयोगद्वारा प्रकाशित चुनावी इतिहास सम्बन्धी पुस्तकमा भनिएको छ, 5 वर्षे कार्यकाल व्यवस्था गरिएको उक्त प्रतिनिधि सभाको निर्वाचन 2015 साल फागुन 7 गतेबाट प्रारम्भ भई विभिन्न चरणमा सम्पन्न गर्ने क्रममा चैत्र 28 गते 45 दिनमा मात्र पूरा भएको थियो, जसको अन्तिम परिणामको घोषणा 2016 साल वैशाख 28 गते भएको थियो। आम निर्वाचनमा मतदाताको संख्या 42,46,468 थियो, जसमा 9 दलका 518 र स्वतन्त्र 268 जना गरी 786 उम्मेद्वारले मनोनयन दर्ता गरेका थिए। त्यति बेला 7 जना मात्रै महिला उम्मेद्वार थिए। उनीमध्ये 2 जना दल निकट र 5 जना स्वतन्त्र उम्मेद्वार भएको पाइन्छ। निर्वाचन आयोगले कम्तीमा 22 स्थानमा चुनाव लड्ने पार्टीलाई मात्रै राष्ट्रिय दलको मान्यता दिई चुनाव चिन्ह प्रदान गरेको थियो। अर्कोतर्फ 25 वर्ष उमेर पुगेको नेपाली नागरिक उम्मेद्वारका लागि र 21 वर्ष उमेर पुगेका नागरिक मतदानका लागि योग्य मानिएको थियो। आम निर्वाचनमा उम्मेद्वारले खर्च गर्न पाउने रकमको हद 5000 रुपैयाँ तोकिएको थियो। नेपालको निर्वाचन इतिहास एक पुस्तकमा उल्लेख भए अनुसार एक निर्वाचन क्षेत्रमा बढीमा 54 र घटीमा 11वटा मतदान केन्द्र तोकिएको थियो। सो निर्वाचनमा 109 सीट मध्ये 2/3 बहुमत पाएको नेपाली कंग्रेसले 74 सीटमा जीत हासिल गरेको थियो भने नेपाल कम्युनिस्ट पार्टीले 4 सीट मात्रै जितेको थियो। त्यस्तै नेपाल राष्ट्रवादी गोरखा परिषदले 19 र संयुक्त प्रजातन्त्र पार्टीले 5 सीट जितेका थिए। कोदालो चिन्ह पाएको नेपाल प्रजा परिषदले 2 सीट र हलो चिन्ह पाएको नेपाल प्रजा परिषदले 1 सीट जितेका थिए। स्वतन्त्र उम्मेद्वारले 4 सीट जितेका थिए। चुनावमा भाग लिएका तराई कंग्रेस, नेपाली राष्ट्रिय कंग्रेस र नेपाल प्रजातान्त्रिक महासभाले सीट जित्न सकेनन्। पहिलो निर्वाचनमा नेपाली कंग्रेसका सभापति बीपी कोइराला बाहेक अन्य दलका अध्यक्षहरू भने पराजित भएका थिए। सो निर्वाचनमा गोरखाबाट हारे पनि कंग्रेसका कृष्ण प्रसाद भट्टराईलाई पहिलो संसदको सभामुख बनाइएको थियो। सो निर्वाचनसँग जोडिएको महत्वपूर्ण पक्ष भनेको चुनावपछि गठित सरकारमा एक मात्र महिला मन्त्री बनाउनु पनि हो। नेपाली कंग्रेसबाट द्वारिका देवी ठकुरानीले निर्वाचन क्षेत्र नम्बर 66 डडेलधुराबाट निर्वाचन जितेकी थिइन्। पहिलो जननिर्वाचित मन्त्रीमण्डलकी स्वास्थ्य तथा स्वायत्त शासन उपमन्त्री ठकुरानी नेपालकी पहिलो महिला मन्त्री हुन्। निर्वाचनको नतिजा आएको 2 सातापछि राजा महेन्द्रले 2016 साल जेठ 13मा नेपाली कंग्रेस संसदीय दलका नेता बीपी कोइरालालाई प्रथम जननिर्वाचित प्रधानमन्त्री नियुक्त गरेका थिए भने त्यही दिन 19 सदस्यीय मन्त्रीमण्डल घोषणा गरिएको थियो। यसरी जनताबाट निर्वाचित संसद र सरकारले काम सुरु गरेपछि आम नागरिकमा देखिएको उत्साह भने धेरै समय टिक्न सकेन। जननिर्वाचित सरकार गठन भएको 1.5 वर्षमै तत्कालीन राजा महेन्द्रले कु गरेर शासन सत्ता हत्याएका थिए। नागरिकको लोकतन्त्रप्रतिको आस्था र भरोसामाथि प्रहार गर्दै उनले 2017 साल पौष 1 गते संसद विघटन गरेर जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई पदच्युत मात्र गरेनन्, पञ्चायती व्यवस्थाको सुरुवात गरेका थिए। दलहरूमाथि प्रतिबन्ध लगाउँदै राजा महेन्द्रले निरङ्कुश शासन प्रारम्भ गरिएपछि मुलुकले अनिश्चयको भुमरीमा झण्डै 3 दशक व्यतीत गर्यो। सामाजिक र प्रशासनिक क्षेत्र तथा विकासका गतिविधिमा सुधार गरेको जस पाए पनि राजा महेन्द्रको निरङ्कुश शासन विरुद्ध दल र आम नागरिक एकजुट हुँदै गए। राजा महेन्द्रको निधनपछि उनका जेठा छोरा वीरेन्द्रले पनि पञ्चायती शासनलाई नै निरन्तरता दिएका थिए। तर अन्तत 2046 सालको पहिलो जनआन्दोलनले पञ्चायती व्यवस्थालाई हटाएर मुलुकमा बहुदलीय प्रतिस्पर्धा सहितको प्रजातान्त्रिक प्रणाली स्थापना गरेको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
आगामी फागुन 21 गते हुने निर्वाचनको केन्द्रमा रहेको चितवनमा यसपटक 4,42,082 जना मतदाता कायम भएका छन्। तीनवटा निर्वाचन क्षेत्र रहेको चितवनमा यसपटकको निर्वाचनका लागि 65 जनाले उम्मेदवारी दर्ता गराएका छन्। विगतमा आफूले गरेका कामलाई देखाउँदै उम्मेदवारी दिएका अधिकांश नेताहरू प्रचार प्रसारमा सक्रिय भएका छन्। प्रस्तुत छ चितवनको निर्वाचन प्रतिस्पर्धाबारे तयार पारिएको सामग्री।
चितवनको पूर्वी भेगलाई समेट्ने निर्वाचन क्षेत्र नम्बर 1 मा यसपटक पनि विगतमा जस्तै एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा लगायत प्रमुख दलबीच प्रतिस्पर्धा हुँदैछ। 2079को निर्वाचनमा रासोपाका हरि ढकालले जितेको यो क्षेत्रमा एमालेका दावा दोर्जे लामा, काङ्ग्रेसबाट राजेन्द्र प्रसाद बुर्लाकोटी, नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट कृष्णराज पन्त र राप्रपाका बलराम शर्मा खनाल सहितका उम्मेद्वार प्रतिस्पर्धामा छन्। अघिल्लो पटक एमालेका सुरेन्द्र प्रसाद पाण्डेलाई पराजित गर्दै संसद प्रवेश गरेका ढकाल फेरि पनि सांसद बन्ने रणनीतिसहित मैदानमा उत्रिएका छन्। उनको जितलाई रोक्न अन्य दलहरूले समेत प्रयास गरिरहेको देखिन्छ। रासोपाका उम्मेद्वार ढकालले चुनावी प्रचारका क्रममा भने,
समयको पाबन्दीका कारणहरूले तपाईँहरूका आउन नपाएको हो। सदनमा देख्नु भएको थियो, मैले मेरो निर्भीकता, भ्रष्टाचार विरुद्धका मेरा आवाज, पूर्वी चितवनको समग्र विकासका लागि गरेका प्रयत्न र कोसिसहरू छोटो समयमा पनि मेरा इमान्दार कोसिसहरू देखिरहनु भएको छ। मत हाल्ने आतुरता, 21 गतेको आतुरता कायम राख्नुहोला। तपाईँको छोरो, तपाईँको भतिजो, तपाईँको भाइ तपाईँसँगै छ। आउने दिनमा तपाईँकै काखापोल्टामा रहने बाचा गर्छु, तपाईँकै काखापोल्टामा रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
राजनैतिक रूपमा चितवनको चर्चामा रहने क्षेत्रका रूपमा चितवन 2लाई हेरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उम्मेदवारीका कारण सो क्षेत्रको नतिजालाई चासोपूर्वक लिइएको छ। 2079को निर्वाचनमा काङ्ग्रेसका उमेश श्रेष्ठ र 2080को उपनिर्वाचनमा काङ्ग्रेसका जितनारायण श्रेष्ठलाई भारी मत अन्तरले पराजित गरेका लामिछाने जितलाई निरन्तरता दिने योजनामा छन्। यो क्षेत्रमा एमालेका युवा उम्मेद्वार अस्मिन घिमिरे, काङ्ग्रेसकी मिना खरेल, नेपाली कम्युनिस्ट पार्टीका प्रताप गुरुङ र राप्रपाका जगदीश्वर अधिकारी लगायत उम्मेद्वार भएका छन्। कतिपयको बुझाइमा लामिछानेको जितलाई रोक्न अन्य उम्मेद्वारलाई त्यति सहज देखिँदैन। यस्तो परिस्थितिमा काङ्ग्रेसकी उम्मेद्वार खरेलले नतिजा आफ्नो पक्षमा आउने दावी गरेकी छन्। उनले भनिन्,
तपाईँ सम्पूर्ण आम नागरिकले अनुभूत गर्ने गरेर मैले त्यो पार्टीको नीतिविधि र सिद्धान्तभित्र बसेर गरेका काम यहाँहरूलाई थाहा छ। त्यही कामलाई चाहिँ मैले अब राष्ट्रिय रूपमा मैले जुन काम गरिरहेको छु, सेवाको एउटा पेरिफेरीमा एउटा टेरिटोरीमा जुन काम गरेको त्यसलाई संस्थागत गर्ने र कानुन निर्माण गर्ने ठाउँमा चाहिँ यी सिकाइ मेरा अनुभवहरूलाई चाहिँ त्यहाँ मार्फत रूपान्तरणमा सहयोग गर्ने आवश्यक के हो त, गाउँको अवस्था के हो, आवश्यकता के हो, त्यसमा काम गर्न सक्ने सघाउँछ भन्ने आशा विश्वास लिएको छु। यहीँ जन्मे, यहीँ हुर्के, मैले जे काम गरेको छु सब समाजले जानकारी गर्छ, त्यसको चाहिँ समाजले नै निर्णय गर्छ।
2079को निर्वाचनमा काङ्ग्रेस र तत्कालीन माओवादी केन्द्रसहितका दलले गठबन्धन गरे पनि लामिछानेले सहज जित हात पारेका थिए। सहकारी ठगी लगायत मुद्दाका कारण अनेकौं झमेलाको सामना गरेका लामिछाने अघिल्लो पटकको तुलनामा अझै प्रचारमा जुटिसकेका छैनन्। रासोपाले देशव्यापी रूपमा आफ्नो माहौल बनाएको दावीका बीच चितवनको यस क्षेत्रमा अन्य दलका उम्मेद्वारले राष्ट्रिय र स्थानीय मुद्दालाई चुनाव जित्ने आधार मानेका छन्। उनीहरूमध्ये एमालेका उम्मेद्वार घिमिरेले भने,
म युवा उम्मेद्वार हो, म नेकपा एमालेको मात्र उम्मेद्वार होइन, रासोपाले खोजेको युवा उम्मेद्वार पनि म हो, नेपाली काङ्ग्रेसले खोजेको युवा उम्मेद्वार पनि म हो र यो समाज, यो चितवन र क्षेत्र नम्बर 3 2ले खोजेको सबै हिसाबले सबै क्राइटेरियाले मिल्ने युवा भएर सबैको उम्मेद्वार छ, साझा उम्मेद्वार म हो। संविधान मास्ने र संविधान मान्ने बिचको लडाइँ हो यो। विकास गर्नुपर्छ, विनाशलाई निमिट्यान्ने पार्नुपर्छ, संविधानको रक्षा गर्नुपर्छ भनेर नेकपा एमालेको उम्मेद्वारको रूपमा म आज यो क्षेत्रमा आएको छु।
चितवनको पश्चिमी तथा दक्षिणी भेग समेटिएको निर्वाचन क्षेत्र नम्बर 3 पनि यसपटक सर्वाधिक चर्चामा छ। यो क्षेत्रमा दुई परिचित महिला अनुहारबीच हुन लागेको प्रतिस्पर्धाले चुनाव रोचक हुने ठानिएको छ। नेपाली कम्युनिस्ट पार्टीबाट भरतपुर महानगरपालिकामा दुई पटक नेतृत्व गरिसकेकी रेणु दाहाल र रासोपाकी सोभिता गौतमको उम्मेदवारीले बढी चर्चा पाएका छन्। यो क्षेत्रमा एमालेका शङ्करराज थपलिया, काङ्ग्रेसका टेकप्रसाद गुरुङ र राप्रपाका दीपक थापा सहितका उम्मेद्वार प्रतिस्पर्धा गर्दैछन्। भरतपुरमा आफूले गरेको योगदानलाई मतदाताले सही मूल्याङ्कन गर्ने भन्दै नेकपाकी दाहालले चुनावी प्रचारलाई व्यापक बनाएकी छन्। सो क्रममा उनले भनेकी छन्,
साँच्चै तपाईँहरूलाई गुण तिर्न पालो आएको छ। मैले 9 वर्ष समर्पित भएर भरतपुरवासीको हैन खुसीको लागि तपाईँहरूको सेवामा जसरी मैले आफूलाई समर्पण गरेँ, तपाईँहरू सबैले महसुस गर्नुभएको छ, आफ्नो आँखाले देख्नु भएको छ। जुनसुकै परिस्थितिमा पनि जनताको जीव ज्यानको सुरक्षाको लागि, जनताको भावना अपेक्षा आवश्यकतालाई पूरा गर्नको लागि म कसरी लागेँ तपाईँहरू सबैले महसुस गर्नुभएको छ। यसर्थ अब प्रत्यक्ष सभामा गएर जनताको पक्षमा जनपक्षीय कानुन बनाएर तपाईँहरूको यो अपेक्षा अब धेरै भयो, विकास निर्माण भरतपुरमा धेरै भएको छ।
यसअघिको निर्वाचनमा काठमाडौँ 2बाट विजयी भएकी रासोपाकी सोभिता गौतम चितवन पुगेकी हुन्। मतदाता भेटघाटलाई तीव्रता दिएकी गौतम संसदमा प्रभावकारी भूमिका निभाउन सक्ने व्यक्ति चयन गर्नुपर्ने बताउँछिन्।
अब सबैले भन्दै गर्दाखेरि सबैभन्दा उच्चतम कसले राम्रो गर्न सक्छ, यो देशमा कसको खाँचो छ र कसले त्यो संसदमा गएर कानुन निर्माणमा सबैभन्दा राम्रो भूमिका खेल्न सक्छ भन्ने कुरा यहाँहरूको मूल्याङ्कनको विषय हो। मैले हिजोको दिनमा जति समय 3.5 वर्ष संसदमा बसेर काम गरेँ, त्यो काम मलाई लाग्छ नेपाली जनतालाई गर्व हुने किसिमले नै मैले मेहनत गरेँ, मैले त्यो काम जुझारु साथ गरेँ भन्ने मलाई लाग्दछ। मैले 100% मेहनत गरेँ। अब त्यो मेहनतलाई मूल्याङ्कन गर्ने जिम्मा तपाईँहरूकै हातमा छ।
2079को निर्वाचनमा सो क्षेत्रबाट निर्वाचित भएका राष्ट्रिय प्रजातन्त्र पार्टीका विक्रम पाण्डेले यसपटक भने उम्मेदवारी दिएका छैनन्। विगतमा स्थानीय तहको निर्वाचनदेखि संसदको चुनावसम्म दलहरूबीचको गठबन्धनका कारण दलहरूभित्रैबाट असन्तुष्टिको स्वर निकै सुनिएको चितवनका तीनवटै क्षेत्रमा यसपटक दलहरूले एक्लै प्रतिस्पर्धा गर्दैछन्। आफ्नो प्रभाव विस्तार गर्दै दलहरूले जित्ने रणनीतिले कतिको सार्थकता पाउँछ त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
एमाले उपाध्यक्ष रामबहादुर थापाले सरकार निर्वाचन सार्ने उद्देश्यले बहाना खोजिरहेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आज पार्टीले आयोजना गरेको पत्रकार सम्मेलनमा उपाध्यक्ष थापाले प्रधानमन्त्री स्वयंले हिमाली जिल्लामा हिमपातको सम्भावनालाई कारण देखाउँदै निर्वाचन सार्न सकिने वा हिमाली क्षेत्रमा दोस्रो चरणमा निर्वाचन गर्न सकिने अभिव्यक्ति दिएको उल्लेख गर्नुभयो। उपाध्यक्ष थापाले निर्वाचन सार्न खोजिनु लोकतान्त्रिक प्रक्रिया विपरीत रहेको दावी गर्दै वर्तमान सरकार अवैध र प्रायोजित ढङ्गबाट गठन भएको आरोप समेत लगाउनुभयो। उहाँले भन्नुभयो,
सरकार फेरि यहाँ पार्टीहरूलाई चाहिँ सिद्ध्याउने, स्थापित पार्टीहरूलाई सिद्ध्याउनेतिर लागिरहेछ। यो लक्षणहरूले पनि के हो भन्दाखेरि अब त्यो निर्वाचन गराउने यो लक्षण त यो होइन। त्यस्तो हिमाली बेल्टमा अब हिमपात होला भयो भने त्यहाँ त निर्वाचन त हुन सक्दैन। त्यस कारणले त्यसैलाई बहाना बनाएर सरकारले निर्वाचन सार्न सक्छ, गराउँदैन। त्यो पनि उनीहरूको मिसन पुरा नभएको हुनाले त्यसलाई चाहिँ अब त्यो हिमपातलाई अब बहाना बनाएर सार्न खोजेको।
यसैबीच एमालेको चुनाव चिन्ह परिवर्तन भएको भन्दै एआई प्रविधिबाट भ्रामक सामग्री तयार गरी प्रसारण गरिएको प्रति एमाले आपत्ति जनाएको छ। पत्रकार सम्मेलनमा एमाले प्रचार तथा प्रकाशन विभाग प्रमुख मिनबहादुर शाहीले देशभर सञ्चालन भइरहेका निर्वाचन सम्बन्धी गतिविधि र प्रचार प्रसारका शैलीमा प्रविधिको गैर राजनीतिक तथा गैर जिम्मेवार ढङ्गले प्रयोग भइरहेको भन्दै पार्टी त्यसको विरोधमा रहेको उल्लेख गर्नुभयो। यसैबीच नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले चुनाव एकै चरणमा हुनुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै संयोजक दाहालले भन्नुभयो,
एक थरी मान्छे चुनाव हुन्छ कि हुँदैन भन्ने कन्फ्युजनमा छन्। म तपाईहरुलाई भन्न चाहन्छु, चुनाव हुन्छ, चुनाव हुनै पर्छ। चुनाव फागुन 21मा नै हुन्छ। म सरकारलाई पनि के सुझाव राख्न चाहन्छु भने दुई चरण भनेर नगरियोस्, चुनाव एकै चरणमा गरियोस्, चुनाव निष्पक्ष हुने वातावरणको ग्यारेन्टी गरियोस्।
निष्पक्ष निर्वाचन भए आफ्नो पार्टीले बढी सिट ल्याउने उहाँको दावी छ।
राष्ट्रपति रामचन्द्र पौडेलले जापानको 4 दिने औपचारिक भ्रमण सकिएर आज स्वदेश फर्कनु भएको छ। जापान सरकारको निमन्त्रणामा राष्ट्रपति पौडेल नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपाल र जापान बीचको कूटनैतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठका अवसरमा जापानमा आयोजना भएको विशेष समारोहमा सहभागी हुन आइतबार जापान जानुभएको थियो। जापान भ्रमणका क्रममा राष्ट्रपति पौडेलले टोकियोमा जापान सरकारले आयोजना गरेको नेपाल जापान कूटनैतिक सम्बन्धको 70औं वार्षिक उत्सवकोमा विशेष स्वागत समारोहलाई सम्बोधन समेत गर्नुभएको थियो।
प्रधानमन्त्री सुशीला कार्कीले स्वास्थ्य बीमाको स्रोत सम्बन्धी समस्या तत्काल समाधान गर्ने बताउनु भएको छ। आज सरोकारवालासँगको छलफलमा प्रधानमन्त्री कार्कीले स्वास्थ्य बीमा कार्यक्रम विपन्न वर्गका लागि भएकाले त्यसलाई छलफल गरी समस्या समाधान गर्न ढिलाइ नगर्ने बताउनुभयो। सो कार्यक्रमलाई कडा नियमन गर्न जरुरी रहेको प्रधानमन्त्री कार्कीको भनाइ थियो।
जसलाई दिने हो त्यसले पाओस् न, गरिबले पाओस् न, गरिबले पाओस्, वृद्धले पाउन्, असहायले पाउन्, निमुखाले पाउन्, अनि त्यस्तो भए हुन्छ। अब दिने भनेर सबैलाई दिने भनेर त अब जनतालाई केही गरौँ भनेरै गरे होला। एउटा एकद्वार प्रणालीबाट कानुनमा एउटा स्थापित गरौँ। पैसा पनि गइरहेछ, उपचार पनि पाइरहेको छैन, के भएको कहाँ के भएको। त्यसैले के गर्ने हो यो त सोच्नु पर्यो। अब बसेर छलफल गरेर त्यसैले के उपाय त गर्नुपर्छ, नगरी त हुँदैन। सरकार जिम्मेवार हो, यसलाई चाहिँ हामी सुधार्नेमा जान्छौँ। कसरी पनि चाहिँ हामी समाधान गर्नेपट्टि जसरी पनि गरेछ यसमा जान्छौँ।
प्रधानमन्त्री कार्कीले सरकारले ऋण खोजेर भए पनि स्वास्थ्य बीमाका लागि आवश्यक बजेटको व्यवस्था गर्ने जानकारी दिनुभयो। सो कार्यक्रमलाई एकद्वार प्रणालीबाट अघि बढाउने गरी स्वास्थ्य मन्त्रालयले नीतिगत र कानुनी व्यवस्था तय गर्न लागेको उहाँले बताउनुभयो।
यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा शर्माले स्वास्थ्य बीमा कार्यक्रम बन्द हुन सक्ने चेतावनी दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा स्वास्थ्य बीमा बोर्डले गरेको कार्यक्रममा उहाँले शून्य बजेटमा कार्यक्रम सञ्चालन गर्न नसकिने बताउनुभयो। बोर्डले प्रधानमन्त्री सुशीला कार्की, अर्थ सचिव घनश्याम उपाध्याय सहित सरोकारवालासँग छलफल गरेको थियो। यस वर्ष सरकारले दिएको 11 अर्ब गत वर्षको बक्यौता तिर्न खर्च भएकाले बजेट नभएको उहाँले बताउनुभयो।
विभिन्न सचेतनामूलक कार्यक्रम गरी आज नेपालमा पनि विश्व क्यान्सर दिवस मनाइएको छ। जनचेतना जगाउँदै उपचारका माध्यमबाट बिरामीलाई बचाउने उद्देश्यले हरेक फेब्रुअरी 4 तारिकमा यो दिवस मनाउँदै आइएको छ। संसारभरिका क्यान्सरसँग लडिरहेकाहरूका लागि ऐक्यबद्धता जनाउन दिवस मनाउन थालिएको हो। विज्ञहरूले क्यान्सरका 4 चरणमध्ये 0 देखि 3 स्टेजको क्यान्सरलाई पूर्ण रूपमा निको पार्न सकिने र 4 स्टेजको क्यान्सरलाई नियन्त्रण गर्न नसकिने बताउँदै आएका छन्। क्यान्सर रोगको विशेषज्ञ डाक्टर सुदीप श्रेष्ठले सुर्तीजन्य पदार्थको सेवन, अस्वस्थकर खानपिन, जीवनशैली, विकिरणको प्रभाव, जीवाणुको कारण र वंशाणुगत लगायत क्यान्सरका मुख्य कारण रहेको बताउनुभयो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल आयल निगमले उपभोक्तालाई खाना पकाउने एलपी ग्यास अनावश्यक रूपमा मौजदात नराख्न आग्रह गरेको छ। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै निगमका प्रमुख कार्यकारी अधिकृत चण्डिका प्रसाद भट्टले केही दिन यता काठमाडौँ उपत्यकामा खाना पकाउने ग्यास अभाव भएसँगै समस्या हुने त्रासले उपभोक्ताले बढी खपत गरेपछि निगमले सो आग्रह गरेको हो। ग्यासको समस्या नहुने र आजबाट अवस्था सहज बन्दै जाने निगमले जनाएको छ। भारतबाट पर्याप्त एलपी ग्यास लोड भएर आइरहेकाले अब अभाव नहुने प्रमुख कार्यकारी अधिकृत भट्टले बताउनुभयो। अहिले प्रतिदिन 85 देखि 90वटा एलपीजी ग्यास बोकेका बुलेट आउने गरेका छन्, जुन 1,14,000 खाली सिलिन्डरमा रिफिल गर्न मिल्ने निगमले जनाएको छ। अहिले दैनिक 132वटासम्म ग्यास बोकेका बुलेट आइरहेको उहाँको भनाइ छ। चुनावमा समेत ग्यास अभाव हुन नदिन थप 2000 मेट्रिक टन एलपीजी ग्यास आउँदै गरेकाले ग्यास अभाव नहुने निगमले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुस र युक्रेन बीच युएईमा दोस्रो चरणको वार्ता सुरु भएको छ। अमेरिकाको मध्यस्थतामा सो वार्ता सुरु भएको हो। करिब 4 वर्षदेखि चलिरहेको युद्ध अन्त्य गर्ने लक्ष्यले सुरु गरिएको वार्तामा राष्ट्रिय सुरक्षा परिषदका सेक्रेटरी रुस्तम उमेरोभले युक्रेनी प्रतिनिधिमण्डलको नेतृत्व गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उमेरोभले आबुधाबीमा वार्ता सुरु भएको जानकारी सामाजिक सञ्जाल मार्फत दिएको बताइएको छ। सो वार्ता 2 दिनसम्म चल्नेछ। गत महिना युएईमै पहिलो चरणको वार्ता भएको थियो।
युक्रेनमा अत्याधिक चिसो बढिरहेका बेला रुसले गरेको आक्रमणलाई बेलायतका प्रधानमन्त्री कियर स्टार्मरले बर्बर र अमानवीय भएको टिप्पणी गर्नुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अत्यधिक चिसो बढेका बेला रुसले युक्रेनमा आक्रमण नगर्ने बताएको केही दिन नबित्दै आक्रमण भएको स्टार्मरले निन्दा गर्नुभएको बीबीसीले जनाएको छ। युक्रेनमा तापक्रम -20 डिग्री सेल्सियससम्म पुगेको अवस्थामा कीवसहित विभिन्न स्थानका विद्युत केन्द्र र महत्वपूर्ण ऊर्जा पूर्वाधारमा आक्रमण गरेको समाचारमा उल्लेख छ। यद्यपि राष्ट्रपति ट्रम्पले भने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले एक हप्ता भए पनि आफ्नो सहमति पूरा गरेको दावी गर्नुभयो। यसैबीच रुस र युक्रेन बीचको युद्ध अन्त्यका लागि अमेरिकाले पहल जारी राखेको छ।
इजरायलले गाजाको उत्तर र दक्षिणी क्षेत्रमा गरेको हवाई आक्रमणमा कम्तीमा 17 जना प्यालेस्टिनीको मृत्यु भएको छ। मृतकमध्ये 6 जना बालबालिका रहेको त्यहाँको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। प्यालेस्टिनी लडाकुहरूले गोली चलाउँदा एक इजरायली सैनिक गम्भीर घाइते भएपछि इजरायलले जवाफी आक्रमण गरेको हो। युद्धविराम सम्झौतालाई दुवै पक्षले उल्लङ्घन गरेको एक अर्कालाई आरोप लगाउँदै आएका छन्। हमासद्वारा सञ्चालित गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार युद्धविराम यता इजरायली आक्रमणबाट कम्तीमा 529 जनाको मृत्यु भइसकेको छ। इजरायली सेनाले भने प्यालेस्टिनी आक्रमणमा आफ्ना 4 सैनिक मारिएको दावी गर्दै आएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। नेपाल साफ अन्डर 19 महिला च्याम्पियनसिप फुटबलको समूह चरणबाट बाहिरिएको छ। आज भएको लीग चरणको अन्तिम खेलमा बंगलादेशले नेपाललाई 4-0 को फराकिलो अन्तरले पराजित गर्यो। अघिल्ला खेलमा नेपाल भारतसँग 1-0ले पराजित हुँदा भुटानलाई 2-0ले हराएको थियो। लगातार तेस्रो जितका साथ बंगलादेशले अपराजित रहेर भारतसँग उपाधि भिडन्त पक्का गरेको छ। भारतले आजै भएको खेलमा भुटानलाई 8-0 को फराकिलो अन्तरले पराजित गरेको छ। प्रतियोगिताको फाइनल खेल आगामी शनिबार हुनेछ।
प्लानिङ बोइज युनाइटेडले राष्ट्रिय लिग फुटबलमा चौथो जित हात पारेको छ। ललितपुरको सातोबाटो स्थित नेफा कम्प्लेक्सको मैदानमा आज सम्पन्न खेलमा प्लानिङले फ्रेन्ड्स क्लबलाई 2-0 गोलले हराएको हो। प्लानिङको जितमा फागुराम थारूले 2 गोल गरे। यो नतिजासँगै प्लानिङले 13 अङ्क जोडेको छ, फ्रेन्ड्सको 4 अङ्क भएको छ। यसअघि भएको पहिलो खेलमा सुर्खेतको काँक्रेबिहार क्लब र चितलाङ फुटबल क्लबले 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। काँक्रेबिहारले अग्रता जोगाउन नसक्दा पहिलो जित हात पार्न सकेन। काँक्रेबिहारका लागि भरत नागलग र सन्दीप देउवाले गोल गर्दा चितलाङका चन्दन कुमार थारू र आरुण थापाले गोल गरे। लगातार 5 खेलमा पराजित भएको काँक्रेबिहारले चितलाङलाई बराबरीमा रोक्दै 1 अङ्क जोडेको छ। 6 खेलबाट 1 अङ्क जोडेको काँक्रेबिहार अङ्क तालिकामा 16औं स्थानमा छ। चितलाङको 6 खेलबाट 6 अङ्क छ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।